Hey guys, welcome back to my channel. So I just got ready and we are heading out to my mom's place, and today is Ekadashi. So I would like to wish you guys happy Ekadashi. Ekadashi भनेको चाहिँ सानो दसैँ हो रे मेरो मम्मीले भनेको। अनि त्यसपछि एकादशीमा चाहिँ चेलीबेटीहरूलाई चाहिँ बोलाएर खुलाउँछ रे। So that's why my mom, she has invited us for lunch. अनि आज चाहिँ हामी आइकिया पनि जाने हो just for a fun. भयो भने प्राइमार्क पनि जान पर्ने छ। So guys, it's going to be a fun vlog, so stay tuned. By the way, this is my makeup for today. Went for a smoky eye and then pink lips, and my nose is shining a little bit too much. Need to rub that off. But yeah, this is the look for today and we are so excited. हामी चाहिँ एक रातको लागि मात्रै जाने हो। So I will show you मैले के के प्याक गरेको छु। धेरै कुरा केही पनि प्याक गरेको छैन। आउटफिट चाहिँ यही मात्रै लिएर जान लागेको हो हैन। यो जुन अहिले लगाइरहेको छ त्यो मात्रै लिएर जान लागेको हो, बाहिर जाने लुगा चाहिँ। अनि let me show you है त। यो ब्याग लिएर जान लागेको मैले चाहिँ, अनि मेरो ब्याकप्याक पनि। बाई the way, यो टोपी चाहिँ म साट्नेवाला छु गाइस। एक्चुली मलाई अहिले चाहिँ ठिक ठिकै लाग्यो यो कलर चाहिँ, सबै आउटफिटसँग जान्न जस्तो लाग्यो। एकदमै मन परेछ, तर I don't know कतिखेर लाउने यस्तो कलरको टोपी। अलि चम्किलो भयो कि झिल्के भयो अति नै। I'm gonna refund this one, भयो भने आज नत्र पछि नै। बाई the way, यति सामान हालेको छु मैले। मेरो पानीको बोतल छ, मेरो चस्मा छ, यो चाहिँ मेरो म्याक्सी हो, यो चाहिँ मेरो चार्जरहरू हो जुन चाहिँ मेरो फोनमा काम गरेको थिएन, सो आमालाई दिन्छु म। अनि मेरो स्ट्रेटनिङ आइरन, ल्यापटप हाल्नै पर्यो एडिटिङ गर्नको लागि। अनि यो चाहिँ मेरो ब्याकप्याक हो, यसमा चाहिँ फोनहरू क्यामेराहरू राख्छु मैले। अनि कोट चाहिँ यो वाला कोट लाउन लगाएको छु, अनि जुत्ता चाहिँ यो लगाएको छु, यो चाहिँ न्यू लुकको हो। So yes guys, we are ready to head out. See you guys in a bit. Okay guys, अघि न मैले चाहिँ एकादशी भनेको थिएँ, खासमा चाहिँ चैते दसैँ रहेछ आज चाहिँ। अनि हामी घर आइपुग्यो भर्खरै। अनि आज चाहिँ यो खाँदै हामीले लन्चमा आलुदम, रोटी अनि विङ्स, यमी। सो गाइज, अहिले चाहिँ हामी बाहिर निस्किन लागेको, आइकिया जान लागेको। See you guys at IKEA, bye. So guys, अहिले चाहिँ हामी नेपाली सुपर मार्केटमा आएको हल्का सपिङ गर्नको लागि, त्यसपछि मात्रै आइकिया जाने भयो। र यो चाहिँ नेपाली सुपर मार्केट हो, सबै कुरा पाउँछ, as you guys can see in the background. अनि yeah, I will show you what I got in a second. यो चाहिँ मेरो सामान, आमाको सामान।
कागज दिन्न है। ढाकाहरू नि राखे।
सबै मोमोको भाँडा नि पाउँछ, कुकर पनि पाउँदो रहेछ।
खै तिम्रो
जम्बो रहेछ नि त नाम पनि, जम्बो मिगोरियन। यो खायो भने एउटाले अगाउँछ कि, पछि आउँदा लिन्छु है म। हो, यो सुपर मार्केटमा आएको हामी अघि चाहिँ, एभरेस्ट सुपर मार्केट। के भन्छ यो ठाउँलाई? यो ठाउँलाई हेरो भन्छ आमा। सबै कुरा पाउँछ यहाँ, मासु पनि पाउँछ। अहिले चाहिँ हामी आइकियाको कार पार्कमा आइपुग्न लाग्यो। यही हो यहाँको आइकिया चाहिँ। अनि हामी म्याकडोनल्ड्स पनि खाँदै हो बाटोमा। ये आइकिया। अहिले चाहिँ हामी गाडी पार्क गरेर आइकियातिर जाँदै हो। हाम्रो मम्मी नि यहीँ छ। हेलो मम्मी। आमा हेर न एक्टिङ पारेको नफोन, सबै क्यामेरा साई भएर हैरान छ। ल ल, यो मैला फाल्नको लागि हामीले कारबाट लिएर आएछ, ल फाल्दैछ हाम्रो मम्मीले चाहिँ। मजाले हाल्नु अहिले हाम्रो मम्मी
मेरो मोबाइल हाले कि हाल्दैन साँच्चै?
हालेछ। कता किनेको तपाईँले ज्याकेट आमा? राम्रो रहेछ त।
यो हाङकङमा किनेको ज्याकेट नि अस्ति नै जाँदा लिएर आएको।
राम्रो छ। रेडी अब आइकिया एडभेन्चरको लागि रेडी? रेडी बाबु नि रेडी, म नि रेडी। Let's go. यो एउटा बोक्नुपर्छ क्या, भरे चाहिन्छ। ए यही हो डाइनिङ टेबल हामीले लिएको, यस्तै छ।
कतिको?
कति 89 पाउन्ड पर्यो। यस्तै यस्तै छ तर कलर अर्कै हो।
हामीलाई त्यो फालिएर लगाएको चाहिँ यो एउटा।
च्याट्ट परेको छ नि त। ए यत्रो त ठिकै हो, यो बस्दा नि यत्रो हुन्छ है।
तर लामै रहेछ यो।
यस्तै हो हाम्रो कलर मात्रै अर्को।
यो टुल है।
टुल त छुट्टै हो, टुल छुट्टै हो।
हो।
पाहुना आउँदा ठिक हुन्छ नि टुल क्या।
एउटा टुल लानु त्यो टेबल फालिदिने।
फालिदिने नि घरको त्यो पुरानो भएको त मैले फालिदियो, बाहिर राखेको छ। यो कुर्चीहरू नभाँचेको राखेछ, अरू टेबल त्यो भाँचेकोहरू त फालिदियो मैले त।
किन?
सोफा भयो यत्रै छ हाम्रो त। अहिले अनलाइन मगाएको छ कि फेरि डेलिभरी गरेको के महँगो पर्दो रहेछ, 35 पाउन्ड रे डेलिभरी त।
ए यो त लामो छ नि त हाम्रो त्यो।
यहाँ अहिले तपाईँहरूको भएको भन्दा अलि सानो छ आमा। यो कति राम्रो है यहाँ लिभिङ रुम ब्लू कलरको छ विथ येलो डिटेलिङ्स, राम्रो रहेछ। अगाडि जाने अब हाम्रो आमाले सोफा हेर्ने रे, एउटा सानो टुक्की मन पराएको थियो त्यो पनि लिन्छ रे। यो चाहिँ अर्को लिभिङ रुम हो, डार्क ब्लू कलरको छ, यस्तो मजाको वालपेपर रहेछ। यो आइकियामा आयो भने चाहिँ डेकोर हेभनमा आइपुगे जस्तो लाग्छ मलाई चाहिँ, एकदमै मनपर्छ आइकिया सपिङ गर्न आउन चाहिँ। डे आउट जस्तै हो क्या, केही नकिने पनि हेर्दै हिँड्न कस्तो मनपर्छ। यो प्लान्टहरू कस्तो राम्रो हेर त, यो वाला चाहिँ मन पर्यो मलाई, फेक प्लान्ट। कति राम्रो डाइनिङ रुम, बाफ्रे कस्तो राम्रो। त्यो पनि सोफा नै हो तर बेड सोफा हो क्या। यो लाइट चाहिँ मलाई साह्रै नै मन पर्यो, पिङ्क अनि ओरेन्ज कलरको छ। Love it. ओहो यो पो राम्रो रहेछ, 50 पाउन्ड मात्रै यो सोकेसलाई चाहिँ राम्रो छ त। यस्तो पनि छ, यो पनि च्याट्ट परेको रहेछ। कति राम्रो किचन है आमा, ग्रे कलरको किचन यस्तो नि रहेछ। यहाँ चाहिँ खानेकुराहरू राख्न मिल्छ, यसरी राख्ने, कस्तो राम्रो। सोकेस अलरेडी भएको रहेछ यसमा चाहिँ, कति राम्रो लाग्यो मलाई चाहिँ। ग्यास पनि आगोले बल्नेवाला रहेछ। यो चाहिँ फ्रिज होला पक्कै पनि। ओ मजाको लाग्यो यो किचन चाहिँ। यो चाहिँ डिप फ्रिजर, नाइस। बस्ने ठाउँ पनि रहेछ किचनमा। हरिब लाग्यो। कसको फोन आयो? मेरो साथी रोमीको फोन आएछ। हो यो एक्ज्याक्ट कलर हाम्रो डाइनिङ रुमको चाहिँ, के अरे डाइनिङ टेबलको चाहिँ एक्ज्याक्टली यही हुन्छ हाम्रो चाहिँ। राम्रो छ है यो कलर। यो फेरि प्योर वुड हो क्या,
यो हामीले लान सक्छ त?
सक्छ, पैसा पनि सस्तो छ, 89 पाउन्ड। तपाईँहरूले यही लानु क्या। यो हो लो बेड हामीले लिएको चाहिँ हाम्रो लागि। अब आउँदैछ छिटो नै। यस राम्रो रहेछ हौ, कस्तो छ छुँदाखेरि राम्रो छ, ड्रर पनि छ है।
यो आँट्छ त हाम्रो धेरै।
तपाईँहरूकोमा त थाहा भएन, हाम्रोमा त च्याट्ट देख्छ है, डाइनिङ रुमसँग मिलेछ क्या। डाइनिङ रुम भन्दो रहेछ घरिघरि, डाइनिङ टेबलसँग क्या। राम्रो छ है। 159। गद्दा के गर्ने हो, बरु गद्दा लानु पर्दैन। कस्तो छ आमा, राम्रो छ भनेको? यसलाई चाहिँ यसरी तान्न मिल्छ, यही हो क्या हाम्रो नि। अनि यसरी गद्दा तान्यो, डबल बेड भइहाल्छ। डे बेड पनि हो, लो बेड पनि हो, डबल बेड पनि हो। पैसा फेरि सस्तो नि छ, 159।
डेलिभरी कति हो त? आजै ल्याइदिन्छ?
आज त हुन्न होला, 35 पाउन्ड पर्छ डेलिभरी त। अलि अट्न त गाह्रै पर्छ कारमा त।
हो।
स्टोरेज पनि छ क्या। यो व्हाइट कलरमा भयो के अरे,
ए उतैबाट मागौँला नर नापजाप गरेर है।
हामीले चाहिँ हो त्यो कलरमा लिएको। यो राम्रो लाग्यो तपाईँलाई चाहिँ? यो अलिक सोफा जस्तो छ नि त फेरि।
त्यो त बेड जस्तै रहेछ।
त्यो त बेड जस्तो छ, तर यो 20 पाउन्ड अलिक महँगो छ क्या, होइन 10 पाउन्ड महँगो रहेछ। धेरै फरक त नरहेछ बाबु यसमा र त्यसमा क्या। यसको त 239 रहेछ,
अनि मैले
यो त महँगो भयो। सो अहिले हामीले लो बेड हेऱ्यो, आमालाई चाहिँ ठिक ठिकै लाग्यो, त्यही भएर हामी चाहिँ सोफा हेर्न गएको। सोफा चाहिँ फेरि उतै ब्याक जानुपर्छ, त्यही भएर फर्किदियो फेरि। यो सेतो किचन पनि कस्तो राम्रो है आमा, सानो तर राम्रो क्या। सोफाहरू चाहिँ यही हो आमा।
यति हो। यो छ कति हो यो?
यो 550 रे।
आफै यो
यो त कति, यसलाई फेरि 95 भनेछ, माथि फेरि माथि 95 लिएछ, फेरि तल फेरि यहाँ चाहिँ फेरि 550 लिएछ।
के को त राम्रो छ रहेछ त।
हो के हो के हो, राम्रो छ।
यो लैजाऊँ
प्राइस बुझ्नु न पहिला।
बुझ्नु त
ऊ त्यहाँ रातो पनि छ, ऊ त्यो 225 रे त्यसलाई। त्यो मन पर्यो? अरू कलरमा हेर्नु न।
रातो त मैलो हुन्छ। यी योहरू नि रहेछ, यो त ठुलो भयो।
हो यस्तो कलर ठिक हुन्छ क्या, कलर त तपाईँहरूको घरमा अट्ने त हो यो।
यो हो, यो झै लैजाऊँ।
ए यसलाई नि 525 रहेछ, मैले परबाट उल्टो दिएको कि भएन यो त अलिकति।
हो
तर यो नि बेडै हो फेरि, बेड गर्नु मिल्छ यसलाई।
हो, त्यो यो त आउँछ हाम्रो त्यहाँ मान्छे बस्ने हुन्छ यहाँ।
अँ अट्छ अट्छ, तर कम्ती छैन नि त
गद्दी के हो, पाउँछ कि पाउँदैन?
यो, अलिक कम्ती छैन क्या, ढाड दुख्छ। यो राम्रो रहेछ त, ऊ त्यो नि राम्रो छ कालो लेदरको, त्यो लैजानु आमा कालोमा।
तल जान्छ नि, यो यसको लेभलमा जान्छ।
यसलाई चाहिँ 200 रे आमा, यसलाई चाहिँ 180,
हो कालो लैजाउँ न।
त्यही लैजान्छ।
कि यो राम्रो हुन्छ कि त्यो
यो अलिक छिटो मैला हुन्छ क्या, तर यो धुन मिल्छ, त्यो धुन मिल्दैन त्यति हो।
धुन मिल्ने लैजाउँ न त।
हेर्नु न अलि राम्रोसँग बसेर हेर्नु, ट्राई गर्नु।
ए ठिकै छ नि, यसो मान्छे बस्ने त हुन्छ नि त, दुइटा मान्छे है।
राम्रो लाग्यो मलाई नि। ब्राउन कलरमा हुनुपर्ने कि अलिक गाड्डा राम्रो छ, यही लिनु है त। यो खोलेर नि धुन मिल्छ, यही लानु आमा।
हामीले लान मिल्छ है अहिले।
अट्छ कारमा नै अट्छ। तपाईँको त्यो सोफा ठुलो फालेर यो राख्नु है त।
त्यो फालिदिने क्या।
ल ल ल यही लैजाऊ।
कस्तो राम्रो छ पायो त अहिले त।
हाम्रो मम्मी ह्याप्पी छ त नत्र?
ए जे
ह्याप्पी भन्दैन?
हेप्पी उयो के बाबु, के यो राम्रो छ?
यो सस्तो छ तर हाम्रो जस्तै हुन्छ कि लेदरको उकियाने के सबै।
त्यो कति फितको रहेछ, अलिक बाक्लो जस्तो है बाबु। यो
त्यो चाहिँ ठुलो जस्तो देखेको है अहिले।
3 फितको रहेछ, यो चाहिँ अलिक छोटो रहेछ।
1 2।
बाबुले कुन मन पर्यो बाबु?
सोफा चाहिँ हामीले डिसाइड गर्यो 199 वाला लेदरको होइन, अर्को लिने भयो। अब चाहिँ डाइनिङ टेबल हेर्न लगाएको, हेरौँ है कस्तो पाउँछ।
यहाँ टेबल
जे होस् हाम्रो आमाको चाहिँ दह्रो पैसा सिद्धिने भयो आमा। के हो, हामी त घुमेर यहाँ आइपुग्यो।
बाबु कताबाट निस्क्यो?
यहाँ होइन नि सोफा लिएको अघि हामीले, ऊ यही सोफा त हो। यो आइकिया त के हो के हो, झिलिमिली क्या हराइजाने।
यता निस्कौँ न यता।
यतातिर जाम है त। छ आमा टेबलहरू, डाइनिङ टेबलहरू। सानोवाला खोजेको है हामीले चाहिँ, सानो के अलि सानोवाला टेबल खोज्दै हो हाम्रो मम्मीलाई। ए यस्तोवाला, यस्तोवाला आमा, यसलाई ठुलो नि गर्न मिल्छ क्या फेरि, चाहिँदा ठुलो गर्ने अरू बेला सानो गर्ने क्या। राम्रो छ त यो पनि, यो पनि ठिक छ दुईटावाला
अघि हामीले देखेको थियो क्या।
हो। यो अघि मैले देखाएको तपाईँलाई, यो राम्रो छ नि त। यो नि बलियो छ,
कतिको?
40 पाउन्ड होइन टेबलको मात्रै, कुर्सीको चाहिँ 30 पाउन्ड क्या।
दुइटाको
खै कतिको हो पनि, कुर्सी त छुट्टै लिए नि हुन्छ क्या, त्यही लिन पर्दैन क्या।
हो।
अघि नैको त्यो 7 पाउन्डवाला टुल लिँदै नि हुन्छ। यो पनि कुर्सी हो सानोवाला। डाइनिङ टेबल र चेयर चाहिँ नलिने भयो हामीले चाहिँ।
फुल त यीहरू राम्रो नि, 12 पाउन्ड भने नि।
अब यत्तिकै डुल्दै हो अहिले चाहिँ अब आइकियामा। हो यो टुल ठिक हुन्छ क्या तपाईँको घरमा त, दुईटा जस्तो लैजानु क्या है।
ए ल हिँड त हिँड। ल हिँड।
डाइनिङ टेबल पछि आउँदा हेर्नु, यो अब खानेकुरा दिन नि मिल्छ, आफै बसे नि हुन्छ। अहिले चाहिँ हामी डुल्दै हो आइकियामा। आमा र मलाई चाहिँ वाक वाक आउला जस्तो भयो, एकदमै हुल भएर होला, I don't know किन हो, तर एकदमै हुल भयो भने नि मलाई कस्तो टाउको दुखेर वाक वाक आउला जस्तो हुन्छ आइकियामा स्पेसली।
चिल्लो खायो भने मलाई त्यस्तो हुन्छ क्या।
अघि भर्खर हामीले फेरि म्याकडोनल्ड्स खायो नि त, त्यही भएर नि हुनसक्छ, you never know. कति सानो ड्रर, बच्चाको ड्रर 67 पाउन्डको। माथि चाहिँ भ्यायो, अब तल जानु लाग्यो हामी चाहिँ। तल चाहिँ अलिकति यसो घरको भाँडाकुँडाहरू त्यस्तोहरू पाउँछ। हो यस्तो चाहिएको थियो भाइ मलाई विङ्सहरू बनाउँदाखेरि के। कति रहेछ? ए 3 पाउन्ड रे भाइ त्यसोलाई। यो के हो भनेको तपाईँले? पानीहरू तेलहरू नाप्ने कुरा हो क्या।
Measuring cup. ए यो कति मजाको कुकी काट्ने कुरा। यो डब्बा सस्तो छ त, 90 को 3टा।
यो
यो बरु यो गिलास मन पर्यो मलाई त, कस्तो राम्रो हो।
निलो त केमा लएछ नि तिमीलाई।
छ मसँग, तर अर्कै कलरमा छ कि, निलो मन पर्यो। आमा यो किन्नु न तपाईँहरूले, पानी भरेर राख्नु के, तपाईँहरूले पानी खान्छ नि त, पानी भरेर यहाँ राख्नु, धाराबाट झिकेर खाए जस्तै हुन्छ फिल्टर।
राम्रो हो नि।
15 पाउन्ड रे।
चिसो हो नि त यो।
सिसा राम्रो हो नि त, झन् प्लास्टिकमा खान हुन्न, धाराकै खान्छ क्या हामीले त, तपाईँहरूले उमालेर खान्छ नि त, त्यही भएर भनेको। यो कप र प्लेट झन् कति सानो है, ए कति सानो।
यो त सानो यता हेर न।
ए अँ 1.25 रे यो कपलाई त, महँगो भयो है यति सानो कपलाई 1.25 त अति भयो।
के रहेछ
बरु यो राम्रो छ नि, कालो चिया खाने कप क्या,
यो नि 1.25 हो।
कालो चिया खाने कप कति धेरै
यसो सादा नि कति महँगो भनेको त।
हो त नि के। यो राम्रो छ नि, सेटै के यसरी झुन्डाएर राख्ने आमै। यो ब्ल्याङ्केट मन पर्यो मलाई, तर चिलाउला जस्तो मटेरियल के, अलिक चिलाउँछ जस्तो लाग्ने यो मटेरियल। अँ यो कलर चाहिँ मेरो बुढाको फेभरेट कलर हो, यो मन पर्यो रे मेरो बुढालाई चाहिँ। थाक्यो आमा, थाक्यो?
आएर बसेको।
मन पर्यो यो कुर्ची।
कतिको रहेछ यो?
खोइ कुर्चीलाई कति रहेछ? यो त महँगै होला नि, यो त यहाँ बन्दैन के अरे, विदेशबाट आउने हो। नेपाल यस्तोमा बनाउँछ कि यो त एसियन कन्ट्रीहरूमा।
नियालोको हो यो त।
यहाँको
काठ हो कि बेत हो?
नेपालमा कति सस्तोमा पाउँछ है। यो अति सानो भयो, त्यो ठिक्कको छ।
कालो रहेछ कि रे? ल हिँड।
यो तर सस्तो छ, 1 पाउन्ड पनि पर्दैन, 80 पी रहेछ। आमा र छोरी, आमा हाई भन्नु न।
हो हिँड।
थाक्यो? ए थाक्यो हाम्रो मम्मी, मनी थाकेछ, एकदमै थाकेछ अहिले त। यो चाहिँ लाइटको सेक्सन हो, सबै लाइटहरू चाहिँ यहीँ पाउँछ। कति राम्रो आमा हो यो, सेतो राम्रो है। ओ त्यहाँ झन् कति राम्रो राम्रो।
बाबु कता पुग्यो?
ए यो कति राम्रो हो आमा, यो कार्पेट राम्रो छ त, ब्राउन कलरमा हेर न बाबु, 30 पाउन्ड रे। उ त्यो पछाडिको ब्राउन कलर के, यो कति राम्रो हेर्नु न, 20 पाउन्ड मात्रै रे। यो अलि लामो खालके छ हो, यो लानु क्या 39 पाउन्डवाला हो।
त्यो कतिको र?
यो ठुलो छ हेर्नु त, यो ठुलो छ,
यत्रो ठुलो त के गर्ने अन्त?
सट्ट ओछ्याउने हो, राम्रो देख्छ नि।
यही सानो ठिक छ।
यही लैजान्नु त नत्र।
ऊ त्यो बुट्टा पो कति राम्रो रहेछ त।
यो र यो त एउटै हो,
फेरि यो बुट्टा भिन्दै हो।
सेम हो बुट्टा त। कति राम्रो नेपालको जस्तै कार्पेट है आमा, सस्तो पनि छ, लानु लानु।
20 पाउन्डको अझै सानो छ रहेछ।
सानो भयो अझै। यो वाला कार्पेट मन पऱ्यो मेरो बुढालाई चाहिँ। सो हामीले चाहिँ यो डिसाइड गर्यो लिने भनेर, 30 पाउन्डवाला, सफ्ट पनि छ। यो चाहिँ फेक प्लान्ट्सहरू हो सबै। लुक एट this, कस्तो प्रिटी। यो ठुलो बुसवाला नै छ, रोजेसहरू पनि छ। यो चाहिँ रियल प्लान्ट्स हो, यो चाहिँ मन पर्यो मलाई। यो चाहिँ राम्रो छ, 7 पाउन्ड रे यसलाई चाहिँ। I'm lost guys, I can't find my husband and mommy. कता गयो गयो, त्यो यो आइलमै छ, सामान झिक्नको लागि गएको छ होला। So I will look for them. हाम्रो आमालाई मैले भेट्टाएँ। कहाँ गएको आमा तपाईँहरू मलाई छोडेर?
अहिले म छोडिराखेर लुट्नलाई बाबु।
अहिले चाहिँ सामान लिन आएको हामी यहाँ। बुढा ट्रली लिन गएछ, अलिक ठुलोवाला ट्रली चाहिन्छ, बरु कारमा पो अट्ला कि नअट्ला जस्तो भएछ। Let's see है। सोफा त निकै ठुलो रहेछ है, गाडीमा अट्छ कि अट्दैन। सो हामीले चाहिँ माइन्ड चेन्ज गर्यो हो, यो वाला ग्रे लैजान पर्ला, ब्राउन लाइट ब्राउन चाहिँ अहिलेको नै हाम्रो त्यस्तै कलरको छ, समथिङ डिफ्रेन्ट लिउँ भनेर हो। यो चाहिँ अलिकति ठुलो छ साइज, तर योभन्दा हल्का सानोमा चाहिँ हामीले लिन लगाएको, 40 पाउन्ड्स पर्यो। वाउ, कति राम्रो फ्लावर्सहरू। यो चाहिँ सबै फेक प्लान्ट्सहरू हो, थरी थरीको फ्लावर्सहरू छ, as you guys can see. Oh my god, यस्तो राम्रो फ्लावर्स घरमै लगेर यसरी ड्याङ्गै राख्न पाए त गाइस, कति सुहाउने। Love it. So अहिले चाहिँ हामी आइकियाको लाइनमा क्यु लाएर बसेको। आमाले चाहिँ सोफा लियो, हामीले चाहिँ त्यो ग्रे कलरको कार्पेट लियो, अनि मेरो मम्मीले चाहिँ यो पनि लिएको छ, के भन्छ यसलाई, स्टुल लियो दुईटा 7-7 पाउन्डको, अनि यो टोयलेट ब्रस पनि। सो गाइज आजलाई यति नै। हाम्रो आइकियाको ट्रिप चाहिँ एकदमै सक्सेसफुल भयो है आमा।
बाई।
बाई। यस्तो गर्नु न, See you soon, bye.
bye.
के को त्यस्तो आशीर्वाद दिएको तपाईँले? अपडेट गाइज, हाम्रो चाहिँ सामान चाहिँ अट्यो, सोफा चाहिँ त्यो सानो गाडीमा अट्यो थ्याङ्कफुल्ली। म र आमा चाहिँ अटेन, अनि यो ठुलो कार्पेट पनि अटेन, त्यही भएर बाबुले चाहिँ दुई ट्रिप गर्नुपर्छ। सो पहिला ऊ सोफा पुऱ्याएर आउँछ, अनि त्यसपछि कार्पेट पुऱ्याउँछ।
बाई लु। के आएको बाई।